मास मिडिया हामीलाई अहिले नै सब्स्क्राइब गर्नुहोला।
माननीय गगन थापाले, तपाईहरुलाई म बाडौला निर्वाचन क्षेत्रको साथीहरू छ, किन मैले सेभ गरेर राखेको छु। जय घन्टी, जय घन्टी, पछाडि आएन, जय घन्टी। ल एकचोटि मजाले ताली बजाउनुहोस् न एकचोटि। अझै ताली गुन्जायमान हुनु पर्यो ताली, अझै अझै जोडले। हस्, धन्यवाद। त्यो उहाँले गर्नुभएको अभ्यास चाहिँ त्यही रहेछ। के इङ्ग्लिसको टर्मिनोलोजी भन्नुभएको थियो, मैले अलिक ठ्याक्कै बिर्सेँ। समाजमा चाहिँ नि यसरी स्थापित गर्नेले नभएको कुरा पनि गरेर 100 पटक 1000 पटक भनेर भने भने गरेर जनतालाई चाहिँ हो कि क्या हो। संसदमा रवि लामिछानेमाथि भएको प्रयोग पनि यही नै उहाँले नै सुरुवात गर्नुभएको थियो। प्रमाण छ, प्रमाण छ भनेर सधैँभरि उहाँले भन्नुभएको हो। अब त्यो प्रमाण आज कहाँ छ के छ थाहा छैन, अब के गरिरह होला, अदालतमा कता कता के के पुगेको छ, त्यो प्रमाणले के के भएको छ, अब त्यो उताको कानुनी पाटो हो। तर उहाँले हिजो त्यो जे अभ्यास भन्नुभएको थियो त्यो अन्तर्वार्ता मैले सेभ गरेर राखेको छु, त्यो तपाईँहरूले पनि हेर्नुहोला। त्यही अभ्यास रवि लामिछानेमाथि गर्नुभयो। हिजो उहाँहरूले रवि लामिछानेलाई थुन्ने बेलामा भन्नुभएकै हो नि, रवि लामिछाने बाहिर निस्कियो, यत्रो पीडितको पैसाको कुरा छ, रवि लामिछानेलाई थुन्नै पर्यो भनेर हिजो भन्नेहरू आज यत्रो भइसक्यो त रवि लामिछानेलाई थुनेको, यत्रो महिना भइसक्यो त, खोइ त पीडितले पैसा पाएको, खोइ त पीडितले राहत पाएको। अहिले पनि पीडितहरू त्यसरी रोएर हिँड्नु परेको छ। सबै जड नै भयभरको सबै जड नै रवि लामिछाने हो जस्तो हिजोको दिनमा गरेको होइन र। आज यत्रो महिना थुनिसक्दाखेरि पनि पीडितले पैसा किन पाएनन्? राष्ट्रिय स्वतन्त्र पार्टीले अब प्रश्न गर्छ। हाम्रो पार्टी सभापतिज्यूलाई राजनीतिक प्रतिशोध भयो भनेर हामी भनिराख्यौँ। स्थापित दलहरू कहाँ हुन्छ त्यस्तो, यो त कानुनको विषय भन्नुहुन्छ क्या? हो, कानुनको विषय हो। राज्यले मुद्दा हालेको छ, आफैले टोराएर लगेर आफैले 5 ठाउँमा लगेर मुद्दा हालेको छ, राज्यकै हातमा छ मुद्दा हाल्ने त कानुनको विषय भइ त हाल्यो नि, कानुनको विषय जरुर हो। तर जति यो विषय कानुनको हो त्यति नै यो विषय त्योभन्दा अझ धेरै, त्योभन्दा धेरै चाहिँ विषय यो राजनीतिक विषय हो, नेपाली जनताको राजनीतिसँग जोडिएको विषय हो। एउटा व्यक्ति उदाउँछ यो देशमा म केही गर्छु भनेर, हिजोको दिनमा टेलिभिजनको माध्यमबाट क्यामेराको सहारा लिएर दुःख र पीडामा परेका नेपालीहरूलाई सहारा दिन्छु, उद्धार गर्छु भनेर आफ्नो क्षमताले भ्याएसम्म, बलबुताले भ्याएसम्म अरू केही गरेर होइन, क्यामेराको माध्यमबाट पारदर्शिता देखाएर कानुनलाई दुरुपयोग गर्नेहरूलाई चाहिँ छर्लङ्ग टेलिभिजनको माध्यमबाट देखाएर ल गर्छौ कि गर्दैनौ हेरौँ न तिमीहरूले के गर्दा रहेछौ भनेर एउटा पारदर्शिताको अभ्यास गरेर रवि लामिछाने एउटा यो देशमा उदाउनु भएको पात्र हुनु। उहाँले टेलिभिजनको माध्यमबाट जे जति गर्न सक्ने गर्नुभयो। उहाँका कति आउँथे गुनासाहरू, कति आउँथे पीडाहरू तपाईँहरूले देख्नुभएकै छ। तर एउटा टेलिभिजनको माध्यमबाट एकजना आउनुहुन्छ, दुईजना आउनुहुन्छ, 100जना आउनुहुन्छ, एउटा व्यक्तिले मात्रै त्यसरी एक एकजना व्यक्तिका उद्धारहरू गरेर कसरी गर्न सकिन्छ? एउटा व्यक्तिलाई एक एकजना गरेर त्यसरी उद्धार गरेर सहयोग गरेर यो देशको भाग्य परिवर्तन होला त? यो देशको मुहार परिवर्तन होला त? यही प्रश्नले सायद उहाँलाई झकझक्याएर हुन सक्छ। अब यसरी एक एकजना व्यक्तिलाई मैले सहयोग त गरौँला, तर एक एकजनालाई मात्रै होइन, अब एउटा नीति बनाउँदैमा झ्याप्पै यो देशका हरेक नागरिकलाई पीडामा पर्दाखेरि सुध्रिने खालको, समाधान हुने खालको नीति बनाउँछु र त्यो नीति बनाउनको लागि म राजनीतिमा प्रवेश गर्छु भनेर रवि लामिछाने राजनीतिमा आउनुभएको हो। रवि लामिछाने आउनुभयो, केही भइराखेको पनि थियो, आशा पनि जागिराखेको थियो, तर यो बिचमा फेरि कहाँबाट उहाँहरूले सहकारीको हुँदै नभएको, कहिले पनि थाहा नभएको, आफूलाई यो विषय कुनै दिनमा आउँछ भन्ने कुरा चेतना पनि नभएको विषय उहाँहरूले लिएर आएर जबरजस्ती मुद्दाको रूपमा स्थापित गरिदिनु भयो। मैले अस्ति भर्खर कता टेलिभिजनको अन्तर्वार्तामा के टर्मिनोलोजी भन्नुभएको थियो, हाम्रो पार्टी सभापतिज्यूलाई अहिले पछिल्लो समय नेपाली राजनीतिमा युवाहरूको ढुकढुकी बनेर उदाइरहेको पार्टी, उदयमान पार्टी, नेपालमा सबै नेपाली जनताको मुटुमा बस्न सफल भएको पार्टी एकदमै व्यापकतासँग फैलिएको देखेर आत्तिएर डराएर यो पार्टीलाई चाहिँ तल झार्नको लागि प्रयत्नशील व्यक्तिहरूको प्रयत्नबाट आज हाम्रो पार्टी सभापतिलाई भैरवाको कारागारमा राखिएको छ। विभिन्न झुटा मुद्दा लगाएर, झुटा मुद्दाको सहारा लिएर अहिले हाम्रा पार्टी सभापतिज्यूलाई मुद्दा कानुन देखाएर कानुनलाई चाहिँ नि तरबारको रूपमा प्रयोग गरेर हाम्रो पार्टी सभापतिज्यूलाई कानुनलाई चाहिँ नि दुरुपयोग गरेर अहिले झुटा मुद्दा लगाएर यसरी राखिराखेको अवस्था छ। र यो अन्तरालमा यहाँहरूले देख्नु भएको छ, राष्ट्रिय स्वतन्त्र पार्टी उदय भएको दिनदेखि, संसदमा छिरेको दिनदेखि आजको दिनसम्म निरन्तर रूपमा सधैँभरि जनताको मुद्दा उठाएको पार्टी राष्ट्रिय स्वतन्त्र पार्टी एक मिनट पनि माइक पाउँदाखेरि अरूलाई आरोप प्रत्यारोप गर्नलाई होइन, नेपाली जनताको मुद्दा तथ्यपरक ढङ्गले राख्नको लागि प्रयत्नशील थियो, राखिरहेको छ। र यो देखेर नै आम अहिलेका स्थापित दलहरू आत्तिएर डराएर हाम्रो सभापतिमाथि चाहिँ यो झुटो मुद्दा लगाउने काम भएको छ। यो अन्तरालमा हाम्रो पार्टीमा आबद्ध हुनुभएको, हाम्रो पार्टीबाट निर्वाचित भएर आउनुभएको मान्यज्यूहरूले सदनमा सधैँभरि नेपाली जनताका मुद्दाहरू उठान गरिरहनु भएको छ। यो यहाँहरूले देखिरहनु भएकै कुरा हो। म मान्य शिशिर खनालज्यूबाट सुरु गर्न चाहन्छु। यहाँहरूले नेपालको इतिहासमा गर्व गर्नुपर्ने सांसद मान्य शिशिर खनालज्यू हुनुहुन्छ। म यहाँहरूलाई बधाई दिन चाहन्छु, यहाँहरूले मान्य शिशिर खनालज्यू जस्तो व्यक्तिलाई निर्वाचित गराएर संसदमा पुर्याउनु भयो। हरेक मुद्दालाई नेपालमा अब हाम्रा पुस्ताहरू, हाम्रा सन्ततिहरू, हामी आफै पनि यही देशमा बस्नुपर्छ, यो देशलाई बस्न लायक बनाउनु पर्छ भनेर कुनै पनि मुद्दालाई सुझबुझ ढङ्गले त्यसलाई न्यायोचित तरिकाले विचार गरेर परिपक्व निर्णय गर्न सक्ने व्यक्तित्वलाई यहाँहरूले निर्वाचित गराएर पठाउनु भएको छ। यहाँहरूमाथि म गर्व गर्न चाहन्छु कि नेपाली जनता आजको दिनमा चेतनशील छ भन्ने कुरा यहाँहरूले प्रमाणित गर्नुभएको छ। काठमाडौँ क्षेत्र नम्बर 6 ले प्रमाणित गरेको छ। म यहाँहरूलाई बधाई दिन चाहन्छु र यहाँहरूसँग म गर्व पनि गर्न चाहन्छु। अब किताबको प्रसङ्ग त यहाँहरूले सुन्नुभएकै हो। पहिला पहिला हिमाली भेगहरूमा, पहाडका दुर्गम ठाउँहरूमा समयमा किताब पुग्ने थिँदै थिएन। किताब उहाँहरूले किताबै नपुगेका कारणले त्यहाँका बालबालिकाहरूले पढ्न पाउँदैनथे। यस्तो पनि असमान राज्य हुन्छ, यस्तो पनि असमान खालको विभेद, यस्तो असमान तरिकाले विभेद गर्न पाइन्छ। अनि मान्य शिशिर खनालज्यू धेरै समय होइन, मात्र निकै छोटो समय उहाँ मन्त्री हुनुभयो। त्यो मन्त्रालय सम्हाल्दा सम्हाल्दै हामी त नयाँ दल, पहिला राजनीतिक अनुभव पनि थिएन, अब केही डेलिभरी गरौँ भनेर हामी सरकारमा गयौँ। डेलिभरी गर्ने हाम्रो एजेन्डा नै थियो, किनभने अब सांसद मात्रै भइराखेर त कसरी डेलिभरी गर्न सकिएला त, ल जाउँ न त। उहाँ सरकार पनि बन्न नसकेको अवस्था थियो। अनिर्णयको बन्दी बनाउन हुँदैन सरकारलाई, हामी गएर केही गर्न सक्छौँ, इमान्दार छौँ, जाउँ भनेर हामीले मान्य शिशिर खनालज्यूलाई पठायौँ। अब त्यो केही समय त बुझ्दै लाग्यो, तर त्यो केही समयको छोटो अन्तरालमा पनि उहाँहरूले गर्व गर्न लायकको काम गर्नुभएको छ। ती दूर दराजमा जहाँ बालबालिकाहरूले समयमा किताब नपुगेका कारणले पढ्न पाउँदैनथे, उहाँका कारणले पढ्न पाएका थिए। त्यो इतिहासले त्यो लेखेको कुरा हो, यहाँहरूले पठाउनु भएको कुरा हो। त्यस कारणले काठमाडौँ क्षेत्र नम्बर 6 ले त्यो न्याय गरेको छ। यहाँहरूलाई म पुनः बधाई दिन चाहन्छु। अब प्रसङ्गमा जाउँ। अहिले राष्ट्रिय स्वतन्त्र पार्टी व्यापक रूपमा हस्ताक्षर अभियानको मार्फत गाउँ गाउँमा छिरिरहेको छ, टोल टोलमा छिरिरहेको छ। हाम्रा पार्टी सभापतिज्यूलाई उहाँहरूले झुटो मुद्दा लगाइसकेपछि उहाँहरूले सोच्नु भएको थियो, अब राष्ट्रिय स्वतन्त्र पार्टीको जति उदय हुने थियो, जति फैलिएको थियो, सकियो। किनभने उहाँहरूलाई के लागेको थियो भने पार्टी भनेकै रवि लामिछानेले बनाउनु भएको, अब यही रवि लामिछाने व्यक्तिलाई चाहिँ हामीले मुद्दा लगाएर थन्क्याइदियौँ भनेदेखि सकिहाल्यो भन्ने उहाँहरूको मनसाय थियो। तर यो कानुनी राज भएको देशमा एउटा व्यक्तिलाई यसरी कानुनको दुरुपयोग गरेर थुन्ने काम नेपाली जनताले टुलु टुलु हेरेर बस्नुहुन्न। नेपाली जनता न्यायप्रेमी जनता हुनुहुन्छ। कानुनभन्दा माथि पनि नेपाली जनताले कानुन विवेकपूर्ण तरिकाले प्रयोग भएको छ कि छैन भनेर जनताले मूल्याङ्कन गर्ने ठाउँ पनि हुन्छ। नेपाली जनताको मतको शक्तिबाट त्यो शक्ति आर्जन गरेर नेतृत्वहरूले यो देशलाई चाहिँ हाँक्ने काम गर्नुपर्ने हो। तर नेपाली जनताको मतको शक्तिबाट सत्तामा पुगेपछि निरङ्कुश बन्ने यो प्रवृत्तिका विरुद्ध नेपाली जनता उठ्ने जाग्ने यो हस्ताक्षर अभियानले प्रमाणित गरिरहेको छ। यहाँहरूले पनि हस्ताक्षर अभियान व्यापकताको साथ चलाइरहनु भएको छ। यहाँहरूलाई पुनः म बधाई दिन चाहन्छु। देशव्यापी रूपमा चलिरहेको छ। अहिले यो हस्ताक्षर अभियान सँगसँगै राष्ट्रिय स्वतन्त्र पार्टीमा म सदस्यता लिन्छु भनेर आउने महानुभावहरूको सङ्ख्या पनि त्यत्तिकै छ। तपाईँहरूले यही ठाउँमा पनि देख्नुभयो। हामीले कसैलाई जबरजस्ती आउनुहोस् यो ठाउँमा, हामी तपाईँलाई यो दिन्छौँ ऊ दिन्छौँ भनेर कुनै लोभ देखाएका छैनौँ, कुनै पनि प्रलोभन देखाएका छैनौँ। तर स्वतःस्फूर्त यहाँहरूले देख्नुहुन्छ, यहाँ मञ्चमा आसीन बुवाहरू हुनुहुन्छ, अगाडि दर्शक दीर्घामा आसीन बुवा आमा दिदीबहिनीहरू हुनुहुन्छ, युवा पुस्ताहरू हुनुहुन्छ। सबैजनाले मलाई पनि एउटा यो घन्टीको ब्याच दिनुहोस् न, म पनि सदस्य बन्छु भनेर स्वतःस्फूर्त आउनुभएको छ। त्यो स्वतःस्फूर्त कसैको करले होइन, नेपाली जनताले नयाँ उदयमान पार्टी युवा पुस्ताहरूलाई जसरी अहिलेको सत्ताले दमन गरिरहेको छ, यसको प्रतिरोधको स्वरको रूपमा यहाँ उहाँहरूले चाहिँ साङ्केतिक रूपमा सदस्यता लिने काम पनि भइराखेको छ। यो देशव्यापी रूपमा चलिरहेको छ। अहिले अब यसरी नै सङ्गठन विस्तार भएर जाने हो भनेदेखि अर्को पालि 84 को निर्वाचनमा भएका स्थापित दलहरूको पत्ता साफ हुन्छ। यो कुरा लेखेर राखे हुन्छ। यहाँहरूलाई।
थाहा नै छ, अस्ति भर्खर एक महिना पनि भएको छैन होला सायद, हामी बेङ्गलोर गयौँ। कर्नाटक राज्यमा 12 लाख आसपासमा नेपालीहरू हुनुहुँदो रहेछ। भारतमा मात्रै 60 लाख नेपालीहरू कामको सिलसिलामा उहाँहरू जानुहुँदो रहेछ। हाम्रो तोसिमा कार्कीजी अस्ति भर्खर अमेरिका पुगेर आउनुभयो, विभिन्न त्यहाँका राज्यहरूमा, ठाउँहरूमा, सहरहरूमा कार्यक्रम गरेर आउनुभयो। हाम्रो माननीय गणेश पराजुलीज्यू उहाँ अस्ट्रेलिया पुगेर आउनुभयो। भर्खरै मात्र हाम्रो कार्यवाहक सभापति डिपी अर्यालज्यू उहाँ युएई दुबई पुगेर आउनुभयो। विभिन्न ठाउँहरूमा नेपालीहरूले अहिले कार्यक्रम गर्नु पर्यो, हस्ताक्षर अभियान गर्नु पर्यो, हाम्रो चाहिँ नेपाली जनतालाई जागरुक बनाउने काम गर्नु पर्यो भनेर कार्यक्रममा हामीलाई देशव्यापी रूपमा मात्रै नभएर विश्वव्यापी पनि अहिले बोलाइरहनु भएको छ। अहिले देशव्यापी रूपमा यो हस्ताक्षर अभियान चलाइरहेका छौँ। यस्तो धेरै व्यापकतासँग राष्ट्रिय स्वतन्त्र पार्टी अगाडि बढिराखेको छ। यो कानुन बनाएर विदेशमा बस्ने नेपालीहरूलाई त भोट हाल्ने अवसर उहाँहरूले दिनुहुन्न। अब म के भन्न चाहन्छु भने गएको 79को निर्वाचनमा फोन गरेर घरमा भोट हाल्नुहोस् है भन्नुभयो, अब त्यतिले मात्रै पुग्दैन, विदेशबाट स्वयं आएर भोट हाल्नु पर्यो। किनभने देशको परिवर्तन एउटा नेतृत्वले मात्र गर्न सक्दैन। देशको परिवर्तन एउटा नेतृत्वले आँट्ने हो। त्यो नेतृत्वलाई, आँटेको नेतृत्वलाई सफल बनाउने काम चाहिँ नेपाली जनताले गर्ने हो। त्यो जनताले आफ्नो मतको शक्ति सही ठाउँमा सदुपयोग गर्यो भनेदेखि परिवर्तन पक्कै सम्भव छ। जनतासँग हामी गएका छौँ। आउने निर्वाचनमा चाहिँ यी ठेलीहरू बिसाएर यी हरेक भ्रष्टहरूलाई कारवाही गर्न सक्ने अधिकार दिएर पठाउनुहोस् भनेर हामी तपाईँहरूमाथि आउने तयारी गरिरहेका छौँ। यो परिस्थिति छ। अब जनताको पैसा ठग्नेहरू चाहिँ जनताको पैसा ठगेर भागिसके अनि जनताको सेवा गर्छु भनेर उदाएको पार्टीको एउटा नेतालाई चाहिँ जेलभित्र थुनेर उहाँहरू पुरुषार्थ देखाइरहनु भएको छ। आजको परिस्थिति यही नै छ र त्यस कारणले पनि हामी हरेक गाउँ हरेक ठाउँमा गएर यो रवि लामिछानेमाथि भएको राजनीतिक प्रतिशोध यहाँहरूलाई लाग्छ भने हस्ताक्षर अभियानमा सरिक भएर एकबद्धता जनाइदिनुहोस् भनेर यो अभियान हामी गाउँठाउँमा लिएर हिँडिरहेका छौँ। हामीलाई सोध्नुहुन्छ यो कहाँ अदालतमा छुट्छ र रवि यो हस्ताक्षर गरेर छुट्छ र भन्नुहुन्छ। छुटाउने नछुटाउने त ताला चाबी सबै तपाईँहरूसँग छ, यो त तपाईँहरूको कुरा भयो होला। तर जनताले रवि लामिछानेलाई अन्याय भएको छ भनेर मेरो एउटा हस्ताक्षर गर्छु भनेर गर्छ भने त्यसमा तपाईँहरूलाई के को आपत्ति? हस्ताक्षर गरेका कुरामा पनि के के र के के भनेर भ्रम फैलाउन खोज्दै हुनुहुन्छ। यो परिस्थिति आजको दिनको राष्ट्रिय स्वतन्त्र पार्टी उदायो भनेर हो। यसलाई चिर्नको लागि तपाईँहरू प्रयत्नशील हुनुहोस्, लाग्नुहोस्, अगाडि बढ्नुहोस्। अबको 84 भनेको राष्ट्रिय स्वतन्त्र पार्टीले नेतृत्व गर्ने खालको अभियान हुनुपर्छ, त्यसमा तपाईँहरू मजाले लाग्नुहोस्। सहकारीको हाम्रो मान्य शिशिर खनालजी यहीँ हुनुहुन्छ। सहकारीको छानबिन समितिमा चाहिँ 449 पृष्ठमा मजाले लेखिएको छ, सहकारीको पैसा अपचलन गर्नमा रवि लामिछानेको संलग्नता देखिएन। सहकारीको पैसा अपचलन गर्नमा रवि लामिछानेको संलग्नता देखिएन भने सहकारी ठगीको मुद्दा प्रतिशोध हो कि होइन? उहाँहरूले कम्पनीको जिम्मा लिनुपर्छ, कम्पनीमा आएको चाहिँ जिम्मा लिनुपर्छ भन्नुहुन्छ, ठिक छ त, कम्पनी ऐन अनुसारले मुद्दा चलेको भए त चलिरहन्थ्यो होला नि त। तर कानुनको दुरुपयोग गरेर सत्ताको ताला चाबी आफ्नो हातमा राखेर सहकारीको पैसा अपचलन गर्नमा रवि लामिछानेको संलग्नता छैन, तर सहकारीको ठगीको मुद्दा चाहिँ रवि लामिछानेलाई लाग्छ। आजको यथार्थ यही नै हो। यो तपाईँहरूले मनन गर्नुहोस् र यो यसै भएको होइन। उदयमान पुस्ता, शिशिर खनाल, सोविता गौतम, स्वर्णिम वाग्ले, डिपी अर्याल, सुमना श्रेष्ठ, तोसिमा कार्की, कति कति अब कतिजनाको नाम लिउँ, हरि ढकाल, मनिष झा, चन्दा कार्की, अशोक चौधरी, शिव हाम्रो नेपाली, सन्तोष परियार, हेर्नुहोस् सबै 101। उहाँहरूको अब मैले कतिजनाको नाम लिन छुट्यो भने उहाँहरू 101 हुनुहुन्छ। हाम्रो सांसदहरू सबै 101। बिन्दबासिनी कंसाकार हेर्नुहोस्, जलन सम्बन्धी विधेयक लिएर आउनु भएको छ, 101। लक्ष्मी तिवारी हेर्नुहोस्, उहाँ पनि सदनमा दमदारसँग महिलाको मुद्दा उठान गरिरहनु भएको छ, 101। नेपाली जनताको प्रतिनिधित्व आज राष्ट्रिय स्वतन्त्र पार्टीले गरिराखेको छ।